नमस्कार। मिलेर बसेको कप्तानगञ्जमा कसले रोप्यो द्वन्द्वको बिउ? नेपाली समाज बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त समाज हो। नेपाल जति विविधतायुक्त छ त्यति नै एकअर्का बीचमा वसुधैव कुटुम्बकमका रूपमा मिलेर बसेको समाज छ। यति सानो देश, यो जनसङ्ख्यामा यति ठुलो विविधता भएका देश सायदै विश्वमा अरू होलान्। यद्यपि यहाँ हामी अहिले एकीकृत नेपाल भएदेखि मात्रै होइन, त्यस अगाडि पनि धेरै प्रकारका द्वन्द्वहरू भए, तर धार्मिक द्वन्द्वहरू चाहिँ एकाध रूपमा हुन खोज्छन्, गराइन खोजिन्छन् प्रायोजित रूपमा, तर हाम्रो सहिष्णुताले हामीले त्यसलाई रोकेका छौँ। न त यो जातीय, न सांस्कृतिक, न धार्मिक, न त अरू, बरु कम्युनिस्ट अतिवादका नाममा र विभिन्न अरू अतिहरूका नाममा, राज्यको निरङ्कुशताका नाममा धेरै पटक द्वन्द्व भएका छन्, सयौँ होइन हजारौँले शहादत प्राप्त गरेका छन्। तर धार्मिक सांस्कृतिक रूपमा हामी यति अनुन्याश्रित रूपमा छौँ कि हाम्रा लागि सबै चाडहरू उत्तिकै हाम्रै जस्ता लाग्दछन्। हामी दसैँ, तिहार, ईद अथवा लोसारमा मात्रै होइन, भर्खरै आएको नयाँ समुदाय भनेर भनिने क्रिस्चियन समुदायले मान्ने क्रिसमस र इस्टरहरूमा पनि उत्तिकै रत्तिन्छौँ, रमाउँछौँ। यो हाम्रो सहिष्णुता हो। एउटा समुदाय र अर्को समुदायले एकअर्का बीचमा सम्मान गर्नु र सहअस्तित्व नै र भाइचारा नै हाम्रो विशेषता हो। यदाकदा त्यो नेपालगञ्जमा विस्फोट हुन्छ, कहिले कपिलवस्तुमा, कहिले वीरगञ्जमा, त कहिले जनकपुरमा, अनि अहिले सुनसरीमा। यो घटनाको अन्तर्य के हो र यसको जरो पक्ष के हो? अहिलेलाई देखिँदाखेरि यो घटना ठुलो बोलबममा यात्रा गर्ने काँवरियाहरूले बजाएको आवाज अथवा डिजेबाट उत्पन्न परिस्थिति भनेर भनियो, तर यो बीज त्यतिमा मात्रै सीमित छैन। यसका धेरै पाटा र पक्ष छन्, जसका विषयमा हामी विशद र विस्तृत रूपमा आज राति 8 बजे रणनीतिक मामलाका जानकार अरुण कुमार सुवेदीसँगको संवाद मार्फत यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। र अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले अग्रसरता लिनुभएको छ र सर्वपक्षीय बैठक मात्रै भएको छैन, यसलाई खास बनाउनु पर्ने सर्वपक्षीय नै थियो, तर सर्वदलीय नै सही, सर्वदलीय बैठक मार्फत संयुक्त रूपमा विज्ञप्ति र आह्वान गरिएको छ। त्यो सुन्दर निरन्तरता हो, यो सुरुवात भने होइन। तर यसमा अपेक्षा के हुन्थ्यो भने कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीको यसमा अग्रसरता हुनुपर्थ्यो। हामीले निकट विगतकै 10 वर्षका घटना हेर्ने हो भने हामीले कोभिडको महामारी बेहोरेका छौँ, भूकम्प बेहोरेका छौँ, नाकाबन्दी बेहोरेका छौँ। राजनीतिक रूपमा असहमति होला, अलग थलग होला, तर ती सबै कुराका बावजुद पनि दलहरू प्रधानमन्त्रीले आह्वान गर्ने बैठकमा तुरुन्तको तुरुन्तै सहभागी हुने, ऐक्यबद्धता जनाउने र एउटै धारणा बनाएर अगाडि बढ्ने र जुट्ने गरेका थिए। यो अग्रसरता रवि लामिछानेजीले पार्टी सभापतिका रूपमा गर्नुभयो, त्यो राम्रो कुरा हो। तर यो अपेक्षा चाहिँ प्रधानमन्त्री बालेन शाहबाट अपेक्षा गरिन्थ्यो। उहाँ यस्तो सङ्गीन घटनामा पनि बोल्नु भएन र यति ठुलो दबाब परेपछि हिजो मध्यरातमा बोल्नुभयो, तर त्यसले पुग्दैन। स्टाटसमा बोल्नु र सार्वजनिक रूपमा संवाद गर्नु फरक कुरा हो। के अपेक्षा गरिन्छ भने यो देख्नलाई एकजना दुईजनाको मृत्यु भएको विषय भन्दा पनि यो धार्मिक रूपमा जस्तो संवेदनशीलता सहितको यो घटना छ, त्यसलाई त्यसरी नै तपाईँले सम्बोधन गर्न सक्नु भएन भने त्यो राज्यको असफलतासम्म समेत जोडिन्छ। विश्वमा भएका धार्मिक र सांस्कृतिक द्वन्द्वहरू, जातीय द्वन्द्वहरू सानो झिल्कोबाट सुरु भएका थिए, तर त्यसले खरानी डढाएका थिए। त्यसैले यो संवेदनशीलतामा सबैभन्दा धेरै संवेदनशील काम गरिरहेको छु अथवा आफ्नो रफ्तारमा छु भनेर पुग्दैन, त्यो काम देखिने गरी मात्रै होइन, सुनिने गरी हुनुपर्दछ। त्यसैले आजको अग्रसरता जसरी सर्वदलीय बैठक हुँदै राष्ट्रपति समक्ष समेत रविजीले साक्षात्कार गर्नुभयो, छलफल गर्नुभयो, परामर्श गर्नुभयो, त्यो परामर्श चाहिँ प्रधानमन्त्रीले गर्नुपर्दथ्यो। अर्को अनौठो दृश्य देखियो, सर्वदलीय बैठक ल ठिकै छ, पार्टी सभापतिले आह्वान गर्नुभयो, तर प्रत्यक्ष रूपमा सरोकार नभएका अर्थमन्त्री बरु त्यहाँ उपस्थित हुनुभयो डाक्टर स्वर्णिम वाग्ले, तर गृहमन्त्री जसले यो घटनाका विषयमा बेली विस्तार लगाउनु पर्थ्यो, प्रमुख जवाबदेही हुनुपर्दथ्यो, उहाँ अनुपस्थित हुनुभयो। प्रधानमन्त्रीको अनुपस्थितिको त मैले कुरा गरि नै हालेँ। त्यसैले अभिभावक भनेको त्यस्तो स्थान हो जसले घटना घटाउँदैन, तर घटिसके पछाडि त्यसको यथोचित रूपमा सम्बोधन गर्छ र जनतालाई र आफू हुनुको भर र विश्वसनीयता देखाउँछ। यो गल्तीको निरन्तरता नहोस्, किनभने तपाईँको लोकप्रियताको पारो जति उच्च र तीव्र गतिमा बढेको छ त्यो त्यति चाँडै घट्न पनि सक्छ। तपाईँले स्ट्याटसलाई नै पनि आधार मान्ने हो भने पछिल्ला बालेन शाहजीका प्रधानमन्त्री भए यताका स्टाटस हेर्नुहोस् र त्यसमा भएका प्रतिक्रिया हेर्नुहोस्। जेनजी विद्रोहलाई अर्को पानी ढलो मानिदिउँ, तर फागुन 21 को निर्वाचनमा उहाँ प्रधानमन्त्री भए पश्चात सबैभन्दा कम प्रतिक्रिया जनाएको र जनाइएका मध्ये अधिकांशतः आधाभन्दा बढी प्रतिक्रिया चाहिँ उहाँलाई उत्तरदायी, जवाबदेही र कतिपय त आलोचना योग्य छन्। यसैले पनि हेर्नुहोस् कि स्वस्फूर्त रूपमा जनमत कस्तो छ। हिजो अतिरिक्त अनुराग गरेर तपाईँसँग र तपाईँहरूसँग झुम्मिने जनमत आफै तपाईँहरूलाई प्रश्न गर्ने अवस्था किन आयो भन्दा त्यो तपाईँहरूको कर्मका कारणले। कर्म भनेको नगरेर पनि हुन्छ। कहिलेकाहीँ तपाईँ वाचाल हुँदाखेरि त्यो प्रत्युत्पादक हुन्छ, तर धेरै अवस्थामा तपाईँको मौनताको भाषाको अर्थ के हो त्यसले पनि तपाईँहरूलाई कता जान निर्देशित गर्छ, यसप्रति ख्याल गर्नुहोला। यति संवेदनशील विषयमा यति संवेदनशीलतापूर्वक मैले भनिसकेपछि सायद यहाँहरूले यसको कुरा र यसको चुरो ठम्ब्याउनु भयो होला। अब त्यो घटनाको बेली विस्तारतर्फ लागौँ। हालसालै उत्पन्न परिस्थितिका विषयमा देशसञ्चार.कमले दुईजना संवाददाता मार्फत त्यसको सम्पूर्ण साङ्गो पाङ्गो पक्ष समेटेर बेली विस्तारमा यो खबर सम्प्रेषित भएको छ। त्यसैले यो घटना बुझ्नलाई, सुनसरीको घटना बुझ्नलाई यो रिपोर्टिङ सहयोगी र महत्त्वपूर्ण हुनसक्छ भनेर हामी टोपेन्द्र रोका मगर र अभय कुमार राईजीले स्थलगत रूपमा त नभनौँ तर काठमाडौँ र सुनसरी अनि मोरङमा पुगेर गर्नुभएको यो रिपोर्टिङको सन्दर्भलाई हामी उठाउँदैछौँ। भारतीय सिमाना नजिकै रहेको सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित कप्तानगञ्ज गाउँ 3 दिनदेखि अशान्त रहेको छ। आइतबार राति करिब 10 बजे दुई समुदाय हिन्दू र मुस्लिमको नाममा रोपिएको द्वन्द्वका बासिटाहरू सङ्घीय राजधानी काठमाडौँसम्म फैलिएका छन्। हिजो मङ्गलबार काठमाडौँको माइतीघरमा केही व्यक्तिहरूले दोषीमाथि कारवाही हुनुपर्ने माग गर्दै प्रदर्शन गरे। कप्तानगञ्जमा आइतबार दुई समुदायको विवाद हुँदा प्रहरीको उपस्थितिमा गोली चलेपछि एकजना 30 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भयो, 24 जना घाइते भए। त्यस विषयलाई धार्मिक रङ दिँदै कतिपय व्यक्ति तथा समूहहरू प्रदर्शन तथा तोडफोडमा उत्रिएका छन्। देवानगञ्ज गाउँपालिका आसपासका क्षेत्र त सोमबार र मङ्गलबार पूर्ण रूपमा अशान्तै बने। साथमा कप्तानगञ्ज गाउँमा रोपिएको द्वन्द्वको बिउ कप्तानगञ्जबाट करिब 25 किलोमिटर पूर्वमा रहेको कोशी प्रदेशको राजधानी विराटनगरसम्म फैलियो। विराटनगरमा मङ्गलबार विद्यालय खुल्न सकेनन्, बजार पनि खुलेनन्। सोमबार नै कप्तानगञ्जको घटनालाई लिएर विराटनगरमा प्रदर्शन भएको थियो। हिन्दू समाजको नामबाट भएको प्रदर्शनमा सोमबार साँझ पनि 5 बजेदेखि 7 बजेसम्म विराटनगर बजार पूर्ण रूपमा बन्द गराइएको थियो। उनीहरूकै आह्वानमा मङ्गलबार पनि विराटनगरले शान्तिको सास फेर्न पाएन। 2 दिनदेखि त्रासमा सुनसरी बाँची नै रह्यो। आइतबार कप्तानगञ्जमा एकजनाको ज्यान जाने गरी भएको घटनालाई लिएर 2 दिनदेखि सुनसरी त्रासमा थियो र आज तेस्रो दिन भएको छ। आइतबार रातिको घटनालाई लिएर सोमबार बिहानदेखि कप्तानगञ्ज लगायतका आसपासका क्षेत्रहरूमा कर्फ्यू लगाइयो। कर्फ्यूमा कप्तानगञ्जसँगै हरिनगर, भुटाहा, घुस्की र देवानगञ्ज बजार दिनभरि पिल्सिएनन् मात्र, तोडफोड र आगजनीका घटना समेत बेहोर्नु पर्यो। कर्फ्यूका बीचमा पनि सोमबार त्यहाँ प्रदर्शन रोकिएन। प्रदर्शनकारीले वडा नम्बर 3 का अध्यक्ष अनिल कुमार भगतको घरमा तोडफोड गरे। उनको घर नजिकै रहेको सरकारी नम्बर प्लेटको एउटा मोटरसाइकलमा आगजनी गरे। कप्तानगञ्जको घटनाका बाछिटा सोमबार नै सुनसरीको सदरमुकाम इनरुवामा फैलियो। इनरुवा बजारमा कुटपिटदेखि लिएर तोडफोडसम्म भयो। आगजनीका घटना भए। राजमार्ग बन्द गरियो र त्यसको असर यद्यपि कायम छ। प्रदर्शनमा साम्य बनाउन सेना परिचालन गरिएपछि केही मत्थर भए पनि अशान्ति भने कायमै रह्यो। प्रदर्शन र तोडफोडका घटना सोमबार राति पनि रोकिएनन्। रातिको समयमा महेन्द्र राजमार्गमा केही छिटफुट घटना भएको प्रहरीले जानकारी दिएको छ। केही सर्वसाधारणमाथि कुटपिट पनि भएको छ। अर्को दिन हिजो मङ्गलबार सुनसरी प्रशासनले घटना भएको स्थान र आसपासमा कर्फ्यू हटाएर निषेधाज्ञा कायम गर्यो। सुनसरीका प्रमुख जिल्ला अधिकारी अर्यालले देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिकामा निषेधाज्ञा लगाइएको जानकारी दिएका थिए। तर निषेधाज्ञाका बीचमा पनि मङ्गलबार प्रदर्शन रोकिएन। मङ्गलबार दिनभरि सुनसरीको पखलीदेखि पश्चिम कोशी कटानसम्म महेन्द्र राजमार्गमा टायर बालेर प्रदर्शनकारी यातायात अवरुद्ध बनाएका थिए, जसका कारण सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाएका थिएनन्। अझ राति त ती क्षेत्रमा दुईटा पक्षका बीचमा घरेलु हतियार प्रयोग गरेर दोहोरो झडपका घटनाहरू मध्यरातसम्मै भइरहे।
कप्तानगञ्जका एक स्थानीयले नाम नबताउने शर्तमा आफू त्रासमा रहेको र त्यसकै कारण 2 दिनदेखि बाहिर निस्कन नसकेको बताए। 2 दिन भयो बाहिर निस्कन सकेको छैन, बाहिर निस्केपछि कुटपिट भइहाल्छ भन्ने डर छ। ती स्थानीयले भने घरमै मोबाइल हेरेर बस्नु परेको छ। मंगलबार शान्त हुने अपेक्षामा रहेका सुनसरीवासीलाई थप निषेधाज्ञाबाट कर्फ्यू जारी भएपछि त्रास थपिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले मंगलबार साँझ अर्को सूचना नआएसम्म इटरी इनरुवा सडक खण्ड अन्तर्गत महेन्द्र राजमार्गमा कर्फ्यू लगाइएको जानकारी दिएका थिए। मंगलबार कोशी गाउँपालिका 4 स्थित महेन्द्र राजमार्गको कोशी कटान क्षेत्रमा आगजनी तथा तोडफोड भए। राजमार्ग आसपासमा रहेका अस्थायी टहरामा रहेका पसलहरूमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। यस क्षेत्रमा करिब 8-10 वटा होटल तथा पसलहरूमा आगजनी भएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिने प्रयास गरे पनि तनावग्रस्त बनेपछि मंगलबार साँझदेखि कर्फ्यू पुनः लगाइएको थियो। मंगलबार भोक्रा नरसिंह गाउँपालिकामा समेत ठूलो सङ्ख्यामा सर्वसाधारण सडकमा निस्केर प्रदर्शन गरेका थिए, जसका कारण कप्तानगञ्ज आसपासका क्षेत्र अशान्त बनेको थियो र स्थानीयहरू त्रासमा रहेका थिए। यसै घटनालाई लिएर इनरुवामा नगर कार्यपालिकाले 2 दिनको शोक बिदा दिएको छ। घटनामा निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्दै कोशी गाउँपालिका, हरिनगर गाउँपालिका र भोक्रा नरसिंह गाउँपालिकाले पनि शोक बिदा दिएका छन्। सुनसरीसँग जोडिएको जिल्ला मोरङ प्रशासनले ठूलो आवाजका माइकहरू बजाउन रोक लगाएको छ। मिलेर बसेको कप्तानगञ्जमा कसले रोप्यो त द्वन्द्वको बिउ? वडा नम्बर 3 का अध्यक्ष अनिल कुमार भगतले यसअघि कप्तानगञ्जमा यस्तो हिंसात्मक घटना भएको कहिल्यै देखेका थिएनन्। उनका शब्दमा भन्ने हो भने पहिल्यैदेखि यहाँ मिल्ती थियो। हिन्दू र मुसलमान समुदाय मिलेर बसेको कप्तानगञ्जमा कसले द्वन्द्वको बिउ रोप्यो? यो यसका अनेकौं आशंकाहरू हुने गरेका छन्। तर सामान्य झैझगडाले यति ठूलो रूप लिनेमा शङ्का समेत नगरेको अध्यक्ष भगत बताउँछन्। यसअघि दुवै सम्प्रदायका मानिसहरूको बसोबास मिल्ती रहेको थियो। युवाहरू समेत संयम थिए। सानोतिनो समस्या भए पनि मिलेरै बसेका थियौँ। केही पर्दा दुवै समूहलाई राखेर समस्याको हल निकालिने गरिएको थियो। उनले देश सञ्चारसँगको कुराकानीमा भनेका थिए। सामान्य झैझगडाले यति ठूलो रूप लिने विश्वास समेत भएको थिएन। तर शान्त रहेको कप्तानगञ्ज आइतबारदेखि भने अशान्त भयो। आइतबार राति करिब 10 बजेको थियो। 10 देखि 15 जना युवा समूह साउने सोमबारको जल चढाउनका लागि सप्तकोशीको नदी जाने तयारीमा निस्किएका थिए। भजनको डिजे अर्थात् माइक बजाउँदै कप्तानगञ्जको नयाँ हाट बजार नजिकै रहेको शिव मन्दिर उनीहरू पुगे। मन्दिर आसपास हिन्दू र मुस्लिम समुदायको बसोबास छ। रातिको समय चर्को ध्वनिका माइक बजाएपछि नजिकैको एउटा बस्तीबाट केही मानिसहरूले डिजे बन्द गर्न भने। नयाँ हाट बजार चोक कृषि भवन नजिकै रहेको छ, जहाँ प्राय सार्वजनिक कार्यक्रम हुँदै आएको थियो। राति माइक बन्द गर्न भने पनि जल चढाउन हिँडेका युवाहरू तयार भएनन्। उनीहरू बीचमा केही बेर चर्काचर्की र भनाभन भयो। नजिकै ड्युटीमा रहेका केही प्रहरी आएर दुवै पक्षलाई सम्झाउँछन्। उनीहरूले सम्झाउने क्रममा माइक बजाउने समूहका मानिसहरूको भिडभाड बढ्न थाल्छ। वडाध्यक्ष भगतका अनुसार भनाभनले ठूलो रूप लिन्छ। सँगै विद्युतको पोलबाट बत्तीको प्रकाश एकाएक निप्छ, त्यसपछि बन्दुक पड्किन्छ। वडाध्यक्ष भगत भन्छन्, सडकको बत्ती निभेको थियो, एकाएक हवाई फायर खुल्यो, केही युवाहरू धमाधम सडकमा लडे, प्रहरी पनि सो क्रममा घाइते भए। दुवै पक्षबीच झडप भएपछि राति नै सशस्त्र प्रहरी बलको टोली र नेपाल प्रहरीको टोलीले स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो। यसबीचमा गोली लागेका स्थानीय ओम प्रकाश मेहताको मृत्यु भयो भने घटनामा नेपाल प्रहरीका 10, सशस्त्र प्रहरी बलका 5 र सर्वसाधारण 9 जना गरी 24 जना घाइते भए। कतिपय जानकारहरू यो घटना हुनुमा आइतबारको घटनाले मात्रै काम नगरेको बताउँछन्। यहाँ यसअघिको घटनाले समेत काम गरेको जानकारहरू बताउँछन्। घटना भएको चोक यसअघि सार्वजनिक स्थलका रूपमा थियो। केही वर्ष पहिले यहाँ हिन्दू समुदायले आफ्नो बनाए, तर सार्वजनिक स्थल भएकाले यहाँ विभिन्न कार्यक्रमहरू हुँदै आएका थिए। केही समयअघि मोहरमका क्रममा मुस्लिम समुदायका युवाहरूले पनि चोकमा झन्डा राखे। कार्यक्रम सकेर झन्डा ननिकालेपछि स्थानीयका केही समस्या उत्पन्न भएको भनेर स्थानीय पालिकाहरूलाई समेत गुहारिएको थियो। झन्डा नझिकिएको गुनासो वडादेखि लिएर पालिकासम्म पुगेको थियो। मुस्लिम समुदायका युवाहरूले झन्डा नहटाइसकेपछि स्थानीयमा केही समस्या देखिएको वडाध्यक्ष भगतले बताएका थिए। त्यही विषयका कारण पनि यहाँ द्वन्द्व भएको कतिपयहरूको विश्लेषण रहेको छ। केही वर्षदेखि त्यहीँ बस्दै आएका सरकारी कर्मचारी भन्छन्, झन्डा राखेको विषयमा विवाद देखिएको थियो, त्यसकै रूप आइतबार विवादमा परिणत भएको हो जस्तो लाग्दछ।
सुरक्षा संयन्त्रमा हलचल नै मचिएको छ। कप्तानगञ्ज घटनापछि सुरक्षा संयन्त्रमा हलचल छाएको छ। प्रमुख जिल्ला अधिकारीदेखि लिएर जिल्लाका मात्रै होइन, प्रदेशका प्रहरी प्रमुखहरू समेत फेरिएका छन्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई गृह मन्त्रालय फिर्ता बोलाइएको छ भने उनको ठाउँमा सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याललाई पठाइएको छ। मङ्गलबारदेखि उनले सुनसरीको जिम्मेवारी सम्हालेका छन्। यस्तै सोमबार नै कोशी प्रदेशका प्रहरी प्रमुख नायब महानिरीक्षक विनोद घिमिरे, सुनसरी जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक केशव थेवे, सशस्त्र प्रहरी बल सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक श्यामकुमार कार्कीलाई जिम्मेवारीबाट हटाइएको थियो। कार्की सोमबार बिहानै मात्रै काठमाडौँबाट जिल्ला फर्किएका थिए। केही दिनदेखि कार्की सशस्त्र प्रहरी बलको मुख्यालयमा रहेका थिए। त्यसैगरी कोशी प्रदेश प्रहरी प्रमुख घिमिरे पनि केही दिनदेखि बिदामा रहेका थिए। सुनसरी प्रहरी प्रमुख थेवे पनि पारिवारिक कारणले बिदामै रहेका थिए। उनीहरू बिदामा बसेको समयमा कप्तानगञ्जमा घटना भएपछि गृह मन्त्रालयले सबैलाई एकैपटक जिम्मेवारीबाट हटाएको हो। सरकारले यस घटनाको छानबिन गर्न सोमबार नै सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरिसकेको छ। सरसर्ती हेर्दाखेरि यो घटना एक महिना अगाडिको मोहरम पर्व र त्यहाँ गरिएको झन्डा र अहिले अस्ति आइतबार राति बोलबममा कावरियाहरूले डिजे बजाएको घटनासँग जोडिन्छ। तर यो घटना त्यतिमा मात्रै सीमित छैन। यो घटनाका अन्य पाटा पक्ष, यसको ऐतिहासिक, सांस्कृतिक, रणनीतिक र भूराजनैतिक विषयहरू के हुन सक्छन् भन्ने विषयमा विस्तृत रूपमा अरुण कुमार सुवेदीसँगको अन्तर्वार्ता लिएर आज राति 8 बजे आउनेछौँ। तपाईँ हामी जहाँ रहे पनि हामी धर्मभन्दा अगाडि मान्छे हौँ, त्यसैले मानवीयता सबैभन्दा प्रधान कुरा हो। एकअर्का बीचमा सद्भाव भयो भने मात्रै सद्भाव र सहिष्णुता कायम रहन्छ, होइन भने द्वन्द्वको बिउले हामीलाई आत्मघात गर्ने हो, क्षति गर्ने हो। सबैले संयमता अपनाऊ र संयमता बाँडौँ, चाहे त्यो सञ्चारमा होस् अथवा सञ्जालमा हो। कसैले पनि उत्ताउलो, उटपट्याङ र अराजक किसिमका गतिविधि नगरौँ। म मात्रै ठिक, अर्को गलत, मेरो धर्म ठिक, अर्को त्याज्य भनेर अतिवादका कुराहरू गर्नुभन्दा पनि यो संयमता अपनाउने र सबैले जिम्मेवार बोध गर्ने समय हो। र सबैभन्दा बढी जिम्मेवारी जोसँग बढी जिम्मेवारी हुन्छ उसले निभाउने हो, त्यो भनेको सरकारले। र सरकारमा पनि विराजमान हुने कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट अब चाहिँ वाचालपन अपेक्षा गरिन्छ, किनभने एउटा स्टाटसले संसद विघटन गराउन सक्ने, सेनासँग वार्ता गराउन सक्ने, त्यति मात्रै होइन चुनाव जिताउन सक्ने समेत ल्याकत राख्ने प्रधानमन्त्री, अपी हिमालमा दर्शन गर्न जानेहरूको सङ्ख्या बढाउने, गोलीस्टार जुत्ताको बिक्री बढाउन सक्ने, डिडिसी चिजको खरिद बिक्रीलाई तलमाथि पारिदिन सक्ने पात्र। तर यस्तो अवस्थामा मौन रहनु भनेको चाहिँ मुलुकको कार्यकारी प्रमुखबाट यो अनपेक्षित कुरा हो र अब चाहिँ उहाँबाट अग्रसरता अपेक्षित छ। त्यो अग्रसरता सर्वदलीय, सर्वपक्षीय, आवश्यक पर्यो भने स्थानीय तहसम्म, प्रादेशिक संरचनासम्म पनि उहाँको सक्रिय र जिम्मेवार उपस्थिति हुनुपर्दछ। गृहमन्त्रीबाट त भन्नै परेन, तर आज जुन अनुपस्थिति देखियो सर्वदलीय बैठकमा, त्यो चाहिँ अनपेक्षित र सँगसँगै नदोहोरिनुपर्ने घटना हो। सबैलाई चेतना भया। नमस्कार।